आजको यस चर्चामा हामी एउटा यस्तो विषय हेर्न जाँदैछौँ जहाँ एउटा देशको आन्तरिक व्यापार नीतिको निर्णयले कसरी सीमापारी एकैचोटि धेरैवटा समस्याहरू निम्त्याउँछ। कुरा डोमिनो इफेक्टको हो। एउटा सामान्य जस्तो लाग्ने निर्णयले कसरी एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध समस्याहरू खडा गर्छ, आज हामी यही कुरा बुझ्नेछौँ। आउनुहोस्, सुरु गरौँ।
एकछिन सोच्नुहोस् त, एकातिर नजिकिँदै गरेका चाडपर्वहरूको रौनक र मिठास छ अनि अर्कोतिर अचानक आएको व्यापार प्रतिबन्धको तितो यथार्थ। यस्तो उल्लासको समयमा यो अचानकको रुकावटले बजारमा कस्तो तहल्का मच्चाएको छ र खुसियालीको समयमा कसरी आर्थिक दबाव बढाएको छ भन्ने कुरा साँच्ची नै रोचक छ।
सबैभन्दा पहिले कुरा गरौँ भारतले लगाएको चिनी निर्यात प्रतिबन्ध र उसको आफ्नो घरेलु बजार सुरक्षा नीतिको बारेमा। यहाँ सबैभन्दा ध्यान दिनुपर्ने मिति हो सेप्टेम्बर 30। भारतले आफ्नो चिनी निर्यात प्रतिबन्धलाई सेप्टेम्बर 30 सम्मका लागि कडा रूपमा लम्ब्याएको छ। यसले गर्दा सप्लाई चेन वा आपूर्ति श्रृङ्खलामा एउटा ठूलो असर र अनिश्चितताको माहौल सृजना गरिदिएको छ।
अनि के कुरामा रोक लगायो त? कच्चा चिनी, सेतो चिनी र रिफाइन्ड चिनी सबैमा। हामीले के बुझ्नुपर्छ भने भारत विश्वको दोस्रो ठूलो चिनी निर्यातक देश हो। अब कल्पना गर्नुहोस्, यत्रो ठूलो देशले निर्यात रोक्दा विश्व बजार र विशेष गरी निर्भर रहेका छिमेकी देशहरूमा कस्तो भूकम्प जान्छ होला।
अब यसले नेपालमा चाहिँ कस्तो सङ्कट निम्त्याउँदैछ र बजारमा कस्तो हलचल मच्चाएको छ, त्यो हेरौँ।
हाम्रो आफ्नै सांस्कृतिक परिवेशलाई हेर्ने हो भने दशैं र छठ जस्ता महान पर्वहरू आँगनमै आइसके। यस्तो बेला मिठाई र चिनीको खपत सामान्यभन्दा कैयौं गुणाले बढ्छ। चिनी बिनाका यी चाडपर्वहरू त कल्पना गर्न पनि गाह्रो छ र ठिक यही बेला आउन लागेको अभावले एउटा ठूलै आर्थिक र सामाजिक चुनौती थपिदिएको छ।
बजारमा यसको असर एउटा चेन रियाक्सन जस्तै देखिन्छ। पहिले जमाखोरी अनि कालोबजारी र त्यसपछि आकाशिन थाल्छ मूल्य। अवस्था कतिसम्म गम्भीर हुन सक्छ भने विज्ञहरूले बालेन शाहको नेतृत्वलाई चेतावनी नै दिइसकेका छन् कि अवैध जमाखोरी रोक्नका लागि समयमै कदम नचाले सेना वा विशेष टास्क फोर्सकै हस्तक्षेप गर्नुपर्ने हुन सक्छ।
तर यहाँ एउटा गजबको कुरा के छ भने नि, ट्रेडिङ कर्पोरेसन लिमिटेडका अधिकारीहरूका अनुसार बजारमा चिनीको स्टक शून्य नै भइसकेको चाहिँ होइन। यो त अब अभाव हुन्छ भन्ने एउटा मनोवैज्ञानिक डरले गर्दा बजार भाउ बढिरहेको छ। आपूर्ति ठप्प हुन्छ कि भन्ने हल्लाले नै प्यानिक बाइङ सुरु भइसक्यो।
तर समस्या यतिमै मात्र सकिँदैन। अब कुरा गरौँ अल निनोको खतरा र यसले ल्याउने वातावरणीय चुनौतीको। मौसमविदहरूले अल निनोको कडा चेतावनी जारी गरेका छन्, जसले दक्षिण एसियाली क्षेत्रमा खडेरी ल्याउन सक्छ। यदि खडेरी पर्यो भने के हुन्छ? उखु बाली नष्ट हुन्छ र यसको सीधा असर आगामी सिजनको चिनी उत्पादनमा पर्छ, जसले गर्दा उत्पादनमा भारी गिरावट आउने निश्चित जस्तै छ। यो आजको मात्र होइन, भविष्यको लागि झनै ठूलो खतरा हो।
अब हामी हाम्रो परनिर्भरता र कूटनैतिक बाध्यताको अवस्थातिर नजर लगाउँ।
सुन्दै डरलाग्दो एउटा तथ्याङ्क छ यहाँ। नेपाल आफ्नो चिनीको कुल आवश्यकताको 90% भारतमा निर्भर छ। बाँकी 10% मात्र अन्य स्रोतबाट आउँछ। यो 90%को निर्भरताले के देखाउँछ भने हाम्रो आन्तरिक अर्थतन्त्र कति धेरै जोखिममा छ र बाह्य निर्णयहरूले कसरी हामीलाई सिधै असर गर्न सक्छ।
उद्योग तथा वाणिज्य मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदीको कुरा सुन्ने हो भने यो असहजता झनै प्रष्ट हुन्छ। उहाँ भन्नुहुन्छ, हामी भर्खरै भारतसँग चिया निर्यातका नयाँ नियमहरूबारे छलफल गर्दै थियौँ, तर यो चिनी प्रतिबन्धले हाम्रा कठिनाइहरू दोब्बर बनाएको छ। यसले प्रष्ट पार्छ कि ठूला व्यापारिक निर्णयहरूको अगाडि हाम्रो कूटनीतिले कस्तो लाचारी महसुस गरिरहेको छ।
त्यसो भए समाधान के त? नेपाल सरकारले यसको निकासका लागि सरकारदेखि सरकार अर्थात् G2G सम्झौता मार्फत भारतसँग विशेष चिनी कोटाको लागि औपचारिक अनुरोध गर्ने तयारी गरिरहेको छ। ठिक त्यसैगरी जसरी विगतमा चामल आयातका लागि विशेष कोटाको नजिर बसालिएको थियो।
तर एउटा प्रश्न उठ्छ, के यो एउटा दोहोरिने चक्र मात्र हो? विगतले के भन्छ त?
एकछिन सेप्टेम्बर 2023लाई फर्केर हेरौँ। त्यो बेला पनि यस्तै प्रतिबन्ध लाग्दा बजारमा रातारात 30देखि 40 प्रतिशतले मूल्य बढेको थियो अनि 60,000 टन चिनी आपतकालीन रूपमा आयात गर्नु परेको थियो। तर अहिलेको अवस्था झन जटिल छ, किनकि यसपालि अल निनोको वातावरणीय असर र नजिकिँदै गरेका चाडपर्वहरूको ठूलो दबाव सँगसँगै आएको छ।
अन्त्यमा यसको सबैभन्दा ठूलो भू-राजनीतिक दुविधा अर्थात् कूटनीति र घरेलु नीति बीचको द्वन्द्वलाई हेरौं।
यो जटिल भू-राजनीतिक अवस्था बुझ्न हालैका कूटनीतिक घर्षणका बिन्दुहरूलाई तटस्थ रूपमा हेर्न जरुरी छ, जस्तै बालेन शाहको नेतृत्वमा लागू गरिएको नयाँ भन्सार शुल्क र भारतीय नागरिकहरूका लागि सीमामा ल्याइएका कडा नियमहरू। यसले दुई देशबीचको कूटनीतिक र व्यापारिक वातावरणलाई थप पेचिलो बनाएको छ र ठिक यही पृष्ठभूमिमा चिनीको मुद्दा पनि अगाडि आएको छ।
यहीँबाट एउटा गम्भीर र सोचनीय प्रश्न खडा हुन्छ कि कुनै पनि राष्ट्रले आफ्नो आन्तरिक खाद्य सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ वा वर्तमान राजनीतिक तनावका बावजुद छिमेकीप्रतिको कूटनीतिक दायित्व निर्वाह गर्दै सङ्कटमा राहत प्रदान गर्नुपर्छ। यी दुई बीचको सन्तुलन मिलाउनु नै अहिलेको सबैभन्दा ठूलो भू-राजनीतिक चुनौती हो। यही विषयमा सोच्दै गर्नुहोला। आजको यस विश्लेषणबाट हामी बिदा हुन्छौँ।